आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला म शुद्धोधन गाउँपालिका वडा नम्बर 5 मानपगौडीमा आएको छु र आजको भिडियोमा म हजुरहरूलाई केरा खेतीबाट कसरी पैसा कमाउन सकिन्छ, केरा खेतीबाट कसरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने बारेमा यस भिडियोमा देखाउन गइरहेको छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
अनि हजुरको परिचय, अनि हजुरले यो केरा खेती कहिलेबाट सुरु गर्नुभयो?
मेरो अयोध्या प्रसाद थारू। मेरो यो 2077 साल जेठमा सुरुवात गरेको हो यो 77 साल।
2077 सालमा सुरु गर्नुभयो।
हजुर।
त्योभन्दा पहिला चाहिँ हजुर के गर्नुहुन्थ्यो?
म त्योभन्दा पहिला त्यो पनि कृषि नै गरिरहेको थिएँ।
हजुर
अब कृषिमा त्यही अब तरकारी खेती पनि गरिरहेको थिएँ, अनि धान खेती, गहुँ, यस्तै बुढापाकाले जुन खेती गर्नुभएको थियो त्यही हामी पनि गरिरहेको थियौँ।
हजुर हजुर
तर अब सुरुवातमा अब त्यो धान खेतीले केही त्यति फाइदा हुन सकेन।
हजुर
अनि अब तरकारीमा पनि अब केही मिहिनेत गर्नु पर्यो। त्यो तरकारी खेतीमा पनि गरियो। अनि तरकारी खेती गर्दाखेरि अब धेरै त्यसमा मिहिनेत लाग्ने, अनि रोग लाग्ने, त्यो औषधि छर्नुपर्ने, दुनियाँ अब ज्याला पनि धेरै दिनुपर्ने, बजार व्यवस्थापन पनि अब त्यति छैन।
हजुर हजुर
अब तरकारी तयार भइसकेपछि त्यो व्यवस्थापन गर्नु पनि एकदम अप्ठ्यारो। अनि केरा खेतीमा पहिला सुरुवातमा त बजार व्यवस्थापनमा अलि अप्ठ्यारो थियो, तर पछि पछि गएर एकदम सजिलो भइसकेछ बजार व्यवस्थापनमा।
हजुर। अनि हजुरले चाहिँ खेती गर्दाखेरि चाहिँ केरा खेती नै किन गर्नुभयो?
अब केरा खेतीमा त्यति अब मिहिनेत पनि नलाग्ने, आफ्नो एक्लै भ्याउन पनि सक्ने।
हजुर
अब त्यो तयार भइसकेपछि एउटा दुईवटा अब खेताला बोलाएर त्यो केरा निकाल्नलाई त्यही अब चाहिन्छ, नत्र त अरू त त्यस्तो अब चाहिँदैन।
हजुर
त्यो केरामा पनि त्यति अब रोग झ्याप्पै लाग्दैन, अनि किरा पनि त्यति आक्रमण गर्दैन केरा खेतीमा।
हजुर हजुर।
अनि त्यही भएर अब एक्लै पनि भ्याउन सकिएछ केरामा।
अनि हजुरले सब कुरा बुझेर सुरु गर्नुभयो कि गर्दा गर्दै?
होइन, यो गर्दा गर्दै अब यस्तो केरा खेती गरौँ एकचोटि कसो होला भनेर यसो गर्दाखेरि अब ठिकै लाग्यो केरा खेती।
हजुर।
केरा खेती अब एकदम राम्रो लाग्यो, त्यही भएर केरा खेती अहिले गरिएछ।
अनि हजुरले सुरुमा चाहिँ कति लगानीबाट सुरु गर्नुभयो?
सुरुमा मैले लगभग अब 35,000 गाउँपालिकाबाट पाएको थिएँ।
हजुर
अनि लगभग यसमा 60-65 हजार रुपियाँ खर्च भयो त्यो केराको बिउ ल्याउँदाखेरि।
हजुर। अनि
अनि त्यो बार सार लगाउँदाखेरि त्यो लगभग तपाईँको डेढ लाख।
1.5 लाख जति सुरुमा इन्भेस्ट गर्नुभयो।
हजुर।
अनि त्यो सुरुको वर्षमै राम्रो आम्दानी भयो कि?
सुरुको वर्षमै एकदम राम्रो। सुरुको वर्षमै तपाईँको त्यो खर्च कटाएर लगभग 1 लाख रुपियाँ
हजुर, सुरुमै 1 लाख रुपियाँ चाहिँ फाइदा गर्नुभयो।
फाइदा भयो। हेर्नुहोस्,
अनि हजुरले चाहिँ अहिलेसम्म कति जति उत्पादन गर्नुभयो?
केरा तपाईँको घारी अब यसमा लगभग बुट्टा त 100 1300 बुट्टा मैले रोपेको थिएँ।
हजुर
1300 बुट्टामा तपाईँको सुरुमा मैले 2.5 लाख मैले एकदम सस्तोमा केरा खेती त्यो बेला एकदम सस्तो गरिरहेको थियो।
हजुर
तब पनि मैले अब तपाईँको एकदम राम्रो केरा त्यो फर्स्ट एकदम राम्रो केरा निस्केको थियो।
हजुर।
अनि त्यो केरा देख्दाखेरि पनि त्यो साहुहरूलाई त्यो लोभीले लाग्थ्यो कि बजारमा। त्यतिखेर पनि तपाईँको 2.5 लाख रुपियाँसम्म निस्केको आम्दानी गरेको।
आम्दानी गर्नुभयो। अनि हजुरले कुन कुन प्रजातिको केरा लाउनु भएको छ?
यो G9 केरा हो।
अनि हजुरले यो केरा खेती गर्दाखेरि चाहिँ के के जान्नुपर्छ, सुरुमा चाहिँ के जानकारी चाहिन्छ यो गर्दाखेरि चाहिँ?
अब केरा खेतीमा त मलाई पनि त्यति अनुभव थिएन पहिला।
हजुर
अनि यस्तो केरा खेतीमा काम गर्दा गर्दा गर्दै अब रोग के लाग्छ, कसरी गर्छ, अनि त्यो कहिले कहिले युट्युबमा पनि यसो हेरिन्छ त्यो केरा खेतीको, अनि त्यो रोप्ने, अनि त्यसमा मलजल कसरी गर्ने, खाद कसरी हाल्ने, अनि त्यही गर्दा गर्दै अहिले अनुभव पनि भइसकेछ।
हजुर। अनि यो केरालाई लाउने रोगहरू चाहिँ कुन कुन हुन् एकदमै?
केरामा लाग्ने रोग त एउटा सिकाटिका भन्छ, त्यो पातमा लाग्छ, बेसरी त्यो जाडोमा लाग्छ त्यो।
हजुर हजुर
अनि त्यो जाडो त्यो धेरै लाग्छ, अनि त्यो रोग अब खासै त्यस्तो देखिएको छैन। अनि किरा पनि अब त्यो पसाउने बेलामा मात्रै त्यो किरा देखा पर्छ, अनि त्यो औषधि पसाउने बेलामा कहिले कहिले हाल्नुपर्छ।
हजुर
त्यो त्यस्तै अब मलमा पनि अब पसाउने बेलामा पानी लगाउने, अनि त्यो कहिले कहिले युरिया, पोटास, बुराइन भन्ने एउटा
राम्रै आम्दानी गर्नुभएको छ अझसम्म चाहिँ केरा?
ठिकै छ। अब घर व्यवहार चलिरहेछ यसमा।
हजुर। अनि अन्त्यमा चाहिँ यो केरा खेती गर्न चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब केरा खेती गर्नेहरूलाई पनि अब म के भन्न चाहन्छु भने केरा खेतीमा पनि धेरै अब धान खेतीभन्दा अलि राम्रो नै हो।
हजुर
अनि धान खेतीमा धेरै अब लगानी लगाउनुपर्छ, मिहिनेत गर्नुपर्छ।
हजुर
अब यसमा एकचोटि लगाइदिएपछि लगभग त 5 वर्षसम्म त केही गर्नै पर्दैन यसमा।
हजुर
अनि 5 वर्षसम्म अब त्यो मलजल अनि राम्रोसँग गोडमेल गरियो भने 5 वर्षसम्म एकदम राम्रोसँग यो फल दिन्छ। अनि यही भन्न चाहन्छु कि भने अब त्यो धान खेतीभन्दा धेरै नै राम्रो उत्पादन हो यो। अब धेरै नै नाफामूलक अब यो व्यवसाय हो। त्यही भएर म
अनि सबैभन्दा यसमा चाहिँ अलिकति डराउनु पर्ने कुरा चाहिँ के हो खेती गर्दाखेरि चाहिँ यसमा अलिअलि रिस्क?
अब खेती गर्दाखेरि डराउनु पर्ने खालि यो पसाइसकेपछि हावाहुरी आयो भने धेरै नष्ट गर्छ यसले।
हजुर, ए धेरै नष्ट त्यति, अरू चाहिँ केही त्यस्तो?
हजुर, अरू त त्यस्तो हुँदैन।
पक्कै पनि दाइ होइन, केरा खेती गर्नुभएको रहेछ, अत्यन्तै राम्रो व्यवसायिक रूपमा केरा खेती गर्नुभएको छ। तपाईँले पनि यदि केरा खेती गर्न चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ। तपाईँलाई यदि केरा चाहियो भने पनि उहाँ दाइसँग सम्पर्क गर्न चाहनुहुन्छ। कसैले तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो भने दाइ कसरी कन्ट्याक्ट गर्न सकिन्छ? तपाईँको लोकेसन र तपाईँको फोन नम्बर?
मेरो फोन नम्बर 9827414106
केरा खेती सम्बन्धी कसैले तपाईँलाई जानकारी लिन चाह्यो, कसरी गर्ने के गर्ने भनेर जानकारी लिन चाह्यो भने तपाईँले चाहिँ मजाले तपाईँको चाहिँ दिन सक्नुहुन्छ।
दिन सकिन्छ। हजुर, यो केरा खेतीमा जुन अहिले अनुभव जति छ त्यो अब कसरी के गर्ने त्यो हामीबाट हुनसक्छ।
के केरा खेतीबाट 100% फाइदा हुन्छ दाइ?
अब मिहिनेत गरिसकेपछि अब यो त छैन कि केही पनि हुँदैन, तर पक्कै अब नाफा त हुन्छ।
हस्, जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा हजुरहरूले अब आउनुभयो यहाँ हाम्रो केरा खेतीमा, हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। र यो जुन प्रसारण गर्नु हुनेछ, जो जो अब देख्नुहुनेछ तपाईँहरूको मिडिया मार्फत, उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केरा खेतीमा यो धानभन्दा धेरै नै फाइदा मैले बुझेँ।
हजुर दर्शकबिन, हजुर पनि नेपालमै खेती गर्न चाहनुहुन्छ, यो केरा खेती सम्बन्धी जानकारी चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई केरा चाहिए पार पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।